दशैं नजिकिँदै गर्दा नेपालगन्ज बजार सुनसान छ, तर सीमावर्ती भारतीय बजार रूपैडिहामा भने उपभोक्ताको भिड थेगी नसक्नु भएको छ। कपडा, जुत्ता, खाद्यान्नदेखि लिएर घरायसी उपभोग्य सामग्री खरिद गर्न नेपाली ग्राहक सीमापारी झुमिन थालेका छन्। सस्तो सामान पाइने आशामा उपभोक्ताहरू भारतीय बजार गएका हुन्। सीमापारको रूपैडिहामा यति भिड छ कि पसलभित्र पस्ने ठाउँ नपाउने गरी उपभोक्ताको भिड लागिरहेको छ। यही भिडमा नेपालगञ्ज निवासी धनमाया थापाले आफ्ना परिवारसँग दशैंका लागि कपडा खरिद गर्न रूपैडिहा पुगेकी थिइन्। उनले नेपालगञ्जमा भन्दा रूपैडिहामा अलि सस्तो पाइन्छ भनेर किनमेल गर्न आएको बताइन्। तर रूपैडिहाका व्यापारीहरूले सरकारले तोकेको जस्तो विविध बिल नदिने, सादा रसिद मात्र दिने गरेको उनले गुनासो गरिन्। यसअघि नेपालगञ्ज उपमहानगरपालिका भित्रका बजारमा सामान्यतया दशैंको एक साता अघि नै ग्राहकको भिड बढ्ने गरेको थियो, तर यसपटक बजारको दृश्य भिन्न छ। पसलमा सामान्यतया किनमेल गर्ने ग्राहक छिटपुट मात्र भेटिन्छन्। यसपालि नेपालगञ्ज बजारमा सामानको मूल्य छोइ नसक्नु छ। हुन त भारतीय बजारमा पनि सामान अचाक्ली सस्तो छैन, तर बिना भन्सार आउजाउ गर्न पाइने भएपछि उपभोक्ताहरू भारतीय बजारमा गएका हुन्। नेपाली बजारमा यसपालि अनुगमन पनि अभाव छ। दशैं जस्ता चाडपर्वको मुखमै आएर मात्र अनुगमन गर्ने प्रवृत्ति बढ्दै गएको छ। नेपालगञ्ज, कोहलपुर र खजुराका बजारमा अहिले सामानको भाउ छोइ नसक्नु छ, तर प्रशासन र सम्बन्धित निकाय चुपचाप। हालै जेन्जी आन्दोलन पश्चात देश महँगीले थप थिचिएको छ दावी गर्दै मूल्य नियन्त्रण नगरे उपभोक्ता भारतीय बजारतर्फ झन आकर्षित भएका छन्। नेपालगञ्जका व्यापारीहरू भने ग्राहक पलायनबाट चिन्तित देखिन्छन्। दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर उनीहरूले ठूलो पैठामा सामान भित्राएका छन्, तर अपेक्षित ग्राहक नभएकोले बिक्रीमा मार परेको गुनासो छ। उपभोक्ताले भन्सार नतिरी सामान ल्याउँछन्, तर व्यापारीहरूले भारतबाट सामान आयात गर्दा नै भन्सार ढुवानी र कर तिर्नुपर्छ। त्यसैले भारतकै बजारभन्दा भाउ बढी पर्छ। उपभोक्ताले हामीलाई महँगो भनेर आलोचना गर्छन्। व्यापारीहरूको यो हाम्रो बाध्यता हो। मूल्य नियन्त्रण समिति वा अनुगमन टोली चाडपर्वमा मात्र सक्रिय देखिन्छन्। सामान्य समयमा भने बजार व्यवस्थापनमा कुनै ध्यान दिँदैनन्। अर्थशास्त्रीहरूका अनुसार पछिल्ला समय नेपालमा मूल्यवृद्धि लगातार बढिरहेको छ। विशेष गरी खाद्यान्न, इन्धन र वस्तुमा मूल्य वृद्धि उपभोक्ताका लागि ठूलो चुनौती बनेको छ। आयातमा निर्भर अर्थतन्त्र भएकोले भारतीय बजारसँगको तुलना उपभोक्ताले गर्न सहज भएको छ। यही कारण धेरैजसो उपभोक्ता मूल्यमा भिन्नता हुने बित्तिकै सीमा पार किनमेल रोज्छन्। रूपैडिहामा किनमेल गर्न सजिलो भए पनि सामान नेपाल भित्राउन भने उपभोक्ताले असहजता भोग्नु परेको छ। यसपालि जेन्जी आन्दोलनकै कारण यातायात प्रभावित हुँदा सामान ढुवानी खर्च बढेको, आपूर्ति प्रणाली कमजोर भएको र त्यसको असर मूल्य वृद्धिमा देखिएको छ। विशेषज्ञहरूले मूल्य नियन्त्रणका लागि तत्कालीन अनुगमन मात्र पर्याप्त नहुने बताउँछन्। सरकारी निकायले वर्षभरि नै बजार अनुगमनलाई प्राथमिकता दिनुपर्ने, प्रतिस्पर्धात्मक बजार प्रणाली विकास गर्नुपर्ने र उपभोक्तालाई कानुनी सुरक्षा सुनिश्चित गर्नुपर्ने सुझाव छ। यस्तै सीमावर्ती बजारलाई वैधानिक ढङ्गले सञ्चालन गर्न, बिलिङ प्रणाली कडाई गर्न र उपभोक्ता अधिकार संरक्षणमा सरकार संवेदनशील बन्नुपर्ने आवश्यकता छ। दशैं नजिकिँदै गर्दा नेपालगञ्ज सुनसान र रूपैडिहा खचाखच हुनु उपभोक्ता प्रवृत्तिको स्पष्ट चित्र हो। मूल्यवृद्धि नियन्त्रण गर्न नसक्ने सरकारी कमजोरी, व्यापारीको बाध्यता र उपभोक्ताको मूल्य संवेदनशीलता एकसाथ देखिएको छ। यदि सरकारले तत्काल प्रभावकारी कदम चाल्न सकेन भने नेपाली बजार अझै कमजोर बन्दै जाने खतरा देखिन्छ। उपभोक्ता पनि सस्तो सामानका लागि भन्दै सीमा पारी जान भन्दा एकपटक नेपाली बजार घुम्न र भाउ बुझेर स्वदेशमै किनमेल गर्ने प्रतिबद्धता हुनुपर्छ। बुटवल टुडे टिभीका लागि नेपालगञ्जबाट विमला चौधरी र जागेश्वर थारूको रिपोर्ट।
ButwalToday.com। साझा विचार, ताजा समाचार।